मोगोक विपश्यना ध्यान शिविर र अहिले 45 दिनको ध्यान शिविरमा पठान पाली देशना गर्दै आएको आज कति दिन भयो र कम्म पचयो विपाक पचयो। उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर माण्डलेबाट म स्वयं महागाण्डा स्याहारहरूको उपनिषदलाई लिएर अहिले कम्म पचयो विपाक पचयो। विपाक अहिले यो कर्मको विषयमा देशना गरे जति त बुझिसक्नुभयो होइन, यसमा कुनै अप्ठ्यारो परेको छ? अहिले भन्ने जति बुझ्नु भएको छैन सबैले। अहिले यो कर्मको विषयमा पनि बहुतै बुझ्न जरुरत छ। अहिले यो कर्म र कर्मको फलको बारेमा बुझ्नको लागि पनि शासन बाहिर हो भने बहुत दुर्लभ छ। शासन बाहिर कर्म सक्रियता ज्ञान छैन त होइन, कर्म सक्रियता ज्ञान छ। किन भन्दा बोधिसत्वको पारमीमा हेर्ने भनेदेखि कर्म सक्रियता ज्ञान राम्रो भएरै उहाँले 4 असंख्य 1 लाख कल्पसम्म पारमी धारण गर्दै आउनुभयो, तर व्यापक रूपमा थिएन। किन व्यापक रूपमा थिएन भन्दाखेरि बोधिसत्व भएको समयमा र बोधिसत्वहरूमा साथै कम्ती मात्रामा कर्म सक्रियता ज्ञान थियो। अहिले पनि हेरौँ, शासन भएको समय छ। अहिले भगवानको शासन यतिखेर छ कि छैन? शासन भएको समय हो यतिखेर। यतिखेर भगवान उत्पत्ति भएको समय हो भन्न पनि सकिन्छ। र यति राम्रो समयमा अहिले यतिखेर विश्वमा मनुष्यमा हेर्ने भनेदेखि कर्म सक्रियता ज्ञान भएका र नभएका के धेरै छन्? शासन भएको बेलामा त यस्तो छ, विश्वलाई पनि नहेरौँ, हाम्रो गोर्खालीलाई हेरौँ, कर्म सक्रियता ज्ञान भएका र नभएका के धेरै छन्? र अझै त्यसमा पनि अझै घटाम त बुद्ध धर्म भन्ने व्यक्तिमा हेरौँ, म त बुद्ध धर्म हुँ नि भन्ने व्यक्तिमा शुद्ध रूपमा कर्म सक्रियता ज्ञान भएका र नभएका फेरि त्यसमा पनि हेरौँ। शुद्ध रूपमा कर्म सक्रियता ज्ञान भइसकेका व्यक्ति हो भनेदेखि कुनै लाभ लाभा हुनको लागि भनेर अनेक प्रकारका अधिष्ठान गर्ने, जप गर्ने, बत्ती बाल्न जाने, यादे छेरे गर्ने गर्छन् होला? गर्दैनन्। अनि हाम्रै बुद्ध धर्म हुँ भन्ने भित्र पनि कर्म सक्रियता ज्ञान भएका र नभएका छुट्याउने भने ज्ञान भएका कति निस्किन्छन्? त्यसभित्र तपाईँहरू आफूलाई हेर्नु पर्यो नि, फेरि घटाउँदै घटाउँदै आफू कतापट्टि पुगिन्छ। किन भन्दा कर्म सक्रियता ज्ञान भन्ने कुरा पनि शासन बाहिर भएको र शासनभित्र भएको बहुतै फरक छ। हुन त गोर्खालीमा धेरै जसोमा राम्रो गरे राम्रो फल मिल्छ भन्ने पनि छ, ईश्वरले दिन्छन् भन्ने पनि छ। कर्म सक्रियता ज्ञान बलियो चाहिँ अहिले बुद्ध धर्मावलम्बीमा पनि कतिपयमा भगवानले त निर्वाण जाने बाटो मात्रै दिनुभएको नि, भगवान त मुक्तिदाता मात्रै हो, धनदाता त भिन्दै छन् भन्ने बुद्ध धर्मभित्र पनि छन् कि छैनन्? धन दिने त बाहिरका योजनाहरू, भोबोजीहरू, भोबो आमाहरू अनि के के आमाहरू होला नि थुप्रो अझै, तिनी पनि छन् कि छैनन्? कर्म सक्रियता ज्ञानलाई बाधा भयो कि भएन? कर्म सक्रियता ज्ञान जस्तो जस्तो भएर मुछेर गइरहेको हुन्छ। र अहिले कर्मको बारेमा शासन बाहिरको त कुरै नगर्नुहोस् न, अहिले शासनभित्र भगवानको उपदेश छन् र तापनि मसिने गरी सुन्दा पनि आफैलाई पनि बुझ्नलाई सजिलो छ कि गाह्रो छ? गाह्रो छ। र अहिले तपाईँ हामी शासनभित्र मनुष्य भएर सही शासनमा श्रद्धा भएर सही प्रकारको मार्ग आचरण गर्न पाएको नै तपाईँ हाम्रो पूर्वको पुण्य बहुत तेज रहेछ भन्ने कुरा अहिलेको अवस्थाले जनाइरहेको छ। किन भन्दा यो मौका सबैलाई मिल्न सक्दैन, सबैलाई मिल्न सक्दैन। र अहिले शासनभित्र मनुष्य हुनु नै एक दुर्लभ, त्यो दुर्लभ सफल भयो। सत्य धर्म सुन्ने कान हुन पनि दुर्लभ, त्यो एउटा पनि सफल भयो कि भएन? सफल भयो। भगवान उत्पत्ति भएको शासनको समय पनि हो कि होइन? र यिनी यिनी दुर्लभहरूले पनि परिपूर्ण हुँदैछ। धम्मानु धम्मपटिपति दुर्लभ अहिले आचरण पनि भइरहेकै छ। श्रद्धा सम्पत्ति दुर्लभ, श्रद्धा सम्पत्ति अहिले त्यो पनि मिल्दैछ। त्यो पनि के हो? मिल्दैछ। त्यसलाई चाहिँ अलिकति पछाडि राखौँ। बलियो श्रद्धा चाहिँ स्रोतपन्न भएपछि चाहिँ बलियो हुन्छ। स्रोतपन्न भएपछि चाहिँ अरूले हल्लाउन नसक्ने श्रद्धा हुन्छ। र अहिले त्यो पनि हुँदैछ। कसो हो? हुँदैछ। मादाम सेक्ख पुगल आचरण गर्दै गरिएका व्यक्ति। र अहिले कर्मको बारेमा अलि प्रष्ट बुझेन भनेदेखि यसैमा पनि तपाईँ हामीमा कारणवश शङ्का भएर पनि आउन सक्छ। त्यसकारणले अहिले अब भगवानले उपदेश गर्नुभएकोलाई आफूले पनि कोसिस गरेर यहाँबाट तमहरूलाई बुझ्न सक्ने गरी भन्दैछु। कोसिस गरेर आफ्नो विवेक ज्ञान पनि सँगसँगै लगाएर सुन्दै जानुहोस्। हुन त पालीमा कर्म विपाक वतन्ति विपाक कर्म सम्भव। कर्मले के गराउँछ भन्दा विपाक। कर्मले के हुन्छ? विपाकबाट के हुन्छ? विपाकबाट फेरि कर्म सम्भव हो। कर्म पुनः भव होति एवं लोको पवत्तति। कर्म फेरि पुनः भव, अर्को जन्म फेरि खडा गर्छ, अर्को जन्म विपाक खडा गर्छ, त्यही विपाकबाट फेरि कर्म हुन्छ, अनि त्यही कर्मले फेरि विपाक गराउँछ। जस्तै बुटाबाट बिउ, बिउबाट बुटो, बुटाबाट संसार यस प्रकारले नै चलेको छ। र अहिले कर्मले पनि फल दिनलाई विमेषाले पनि दिन्न, त्यसको मेसो पनि छ कि छैन? त्यसको मेसो पनि छ। र कर्मले फल दिनको लागि समय पनि चाहिन्छ, समय देशकाल परिस्थिति पनि चाहिन्छ। र हुन त अब तपाईँ हामीमा अन्नमतका संसारदेखिका कर्महरू त छन् नि। यहाँ तपाईँ हामीमा देवलोक जाने कर्म पनि छन्, कति छन्। नरक जाने कर्म पनि, नरक जाने कर्म पनि छन्, देवलोक जाने कर्म पनि छन्, ब्रह्मलोक जाने कर्मको उपथम्मको पनि छन्। ब्रह्मलोक जाने कर्मका पहिला पहिला कति जन्म अगाडि ध्यान भावना आचरण गरिएका समाधिका यिनी उपथम्मकहरू छन्, सहयोग पुर्याउने कर्म र सहयोग पुर्याउने चाहिँ छन्। सिधै ब्रह्मलोक दिने चाहिँ, सिधै ब्रह्मलोक दिने चाहिँ किन छैनन्? तिनी चाहिँ किन छैनन्? सिधै ब्रह्मलोक प्राप्त हुने, ब्रह्मलोक पुग्दाखेरि सबै एकैचोटि मिलिसक्यो त्यसको फल। किन ब्रह्मलोकको आयु लामो आयु भएको हुँदाखेरि कर्मले एकैचोटि फल दिन्छ। देवलोक जस्तो चाहिँ त्यो पुण्यको शक्ति, अब छोटो आयु छ, पुण्यको शक्ति धेरै छ, तेजिलो छ, आयु सक्यो फेरि गिर्यो, त्यो शक्तिले गर्दा फेरि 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 पनि सुगतिमा घुम्ने कति जन्मसम्म पनि दिन सक्छ। ब्रह्मलोकको चाहिँ एकै पालिमा ब्रह्मलोक पुग्ने बित्तिकै ब्रह्मलोकमा कोही अब 500 महाकल्प, कोही 1000 महाकल्प, कोही 84,000 महाकल्प आयु लामो छ। आयु लामो हुँदाखेरि अहिले अब उपपज वदिनीय कर्मले पनि अपरापर्य वदिनीय कर्मले पनि ब्रह्मलोकमा फल दिइरहेको हुन्छ। अनि जब त्यो ब्रह्मलोकबाट फेरि मनुष्यलोक आइपुग्यो भने अब ब्रह्मलोक जाने कर्म अझै रहेको छ भनेर ध्यान सिद्धि नभइकन पुर्याउने चाहिँ देवलोकबाट भोग गरेर देवलोकको आयु सकिएर उपमा मनुष्यलोक फेरि आइयो भने देवलोक जाने कर्म अझै तेजीलै छ भनेर देवलोक फल मिल्छ। देवलोक चाहिँ मिल्छ। ब्रह्मलोक चाहिँ ब्रह्मलोकको के चाहिँ रहेको छ भन्दा उपथम्भको रहेको छ, सहयोग चाहिँ रहेको छ। यदि पहिला पहिला आचरण गरेका ध्यान भावनाका यिनी शक्ति स्वरूपमा त यहाँ छ नि त्यो कर्म पनि हो, त्यसले सहयोग चाहिँ पुर्याउँछ। अहिले अब कहिले ध्यान नबसेका व्यक्ति 100 जना एकैचोटि ध्यान बसुन् 10 दिन, 10 दिनमा ती 100 जनालाई सोध्नुहोस् त समाधि सबैको एकै नासे हुन्छ? कसैको पहिलो दिनमै समाधि राम्रो हुन्छ, कसैको 10 दिन त सकेर जान्छ समाधि भन्ने थाहा नभइकन 10 दिन सकेर पनि जान्छ, कसैको 2 दिनपछि, कसैको 5 दिनपछि समाधि हुन्छ, कसैलाई चाहिँ बस्दाका दिन जो समाधि राम्रो हुन्छ। किन भन्दा पूर्व जन्मबाट कस्तो कस्तो प्रकारका कर्महरू अझै आएका छन्, कुन कुन कर्मले कसरी फल दिँदैछन् भन्ने कुरा थाहा छ त? थाहा छैन। कुनै व्यक्ति एउटा सानो मामुली घटनामा पनि धेरै आत्तिने हुन्छन्। कुनै व्यक्ति जस्तै ठुलै आपत्ति परे पनि नआत्तिकन धैर्य धारण गर्न सक्ने हुन्छन्। मिल्छ त? मिल्दैन। हुन त तपाईँ हामीमा अनमतको संसारदेखिका कर्महरू, अपरापरीय कर्महरू सबै यही नामरूपको लहरमा छन्, हिजो पनि भनेर आइयो। अनि यहाँ कुशल पनि धेरै किसिमका कुशल पनि छन्, अकुशल पनि छन्। नरक भोग गर्ने, प्रेतमा भोग गर्ने, पशुमा असुरमा भोग गर्ने पनि छन्। यता सुगति मनुष्यलोक, देवलोक, चक्रवर्ती राजा हुने कर्म पनि छन्। तर ती सबै कर्महरू त छन्, तर यत्तिकै विमेषाले फल दिएर हुँदैन, विमेषाले फल दिएर हुँदैन। अहिले फल दिनको लागि सम्पत्ति र विपत्ति, सम्पत्ति र विपत्ति। कालो पदिपयोगानम गति याच यथारहम सम्पत्तिञ्च विपत्तिञ्च कर्ममागम पचति। अहिले अब फल दिनको लागि काल सम्पत्ति, उपधि सम्पत्ति, प्रयोग सम्पत्ति, गति सम्पत्ति। काल विपत्ति, उपधि विपत्ति, प्रयोग विपत्ति, गति विपत्ति, सम्पत्ति 4, विपत्ति हो। यो सम्पत्ति र विपत्ति अनुसारले फल दिन्छ भनेर हिजो पनि यसलाई भन्दै आइएको थियो। र सम्पत्ति कालमा विपत्ति कालमा फल दिने कर्मले दिन पाउँदैन, विपत्ति कालमा सम्पत्ति कालमा फल दिने कर्मले दिन पाउँदैन, रोकिएको हुन्छ। जस्तै कि हिजो भनियो गतिले रोके झैँ, जस्तै अहिले मनुष्य गति, मनुष्य गतिमा भएको हुनाले मनुष्य गति भनेपछि गति सम्पत्तिको विपत्ति। अहिले सम्पूर्ण गति कतिवटा अरे? कतिवटा अरे गति कतिवटा? अहिले चारवटा भनेको थियो, अम्ला बताउँदा होला पाँचवटा। भनेपछि के के अरे? एकछिन ठहर्नुहोस्, मकै भुटे जस्तो हुन्छ। निरीय गति नरकको गति, प्रेत गति प्रेत असुरको गति, त्रिच्छन्न गति पशुको गति, मनुष्य गति मनुष्य गति, देव गति देव ब्रह्माको गति, पञ्चगति। कति गति? पञ्चगतिमा विपत्ति गति कतिवटा? सम्पत्ति। र अहिले मनुष्य गति हुँदाखेरि यो गति सम्पत्ति हो, गति सम्पत्ति हो। तर मनुष्य गति अहिले गति सम्पत्ति त छ, तर यहाँ गति सम्पत्ति भए तापनि विपत्तिमा फल दिने कर्महरू पनि छन्। विपत्तिमा फल दिने कर्म अन्त्य छोडिएर आउने होइन है। अहिले आफू जहीँको छाया पछि लागे झैँ कर्म यहाँ नामरूपको लहरमा छन्। सुगतिमा आउँदा पनि दुर्गतिमा फल दिने कर्महरू छन्, दुर्गतिमा हुँदा पनि सुगतिमा फल दिने कर्महरू छन्।
तर गतिले बन्द गरेकोले गर्दा ती कर्मलाई मौका मिल्दैन, फल दिएर हुँदैन। नरकमा फल दिने कर्मले अहिले मनुष्यलोकमा फल दिएर हुँदैन, किन गतिको बेरा लागेको छ। गतिले बन्द गरेको हुँदाखेरि यतिखेर नरकमा फल दिने कर्म जति नै अघोर कर्म भए तापनि नडराउनु, फल दिँदैन। नरकमा फल दिने कर्महरू त सबै ढुकेका छन्, कहिले आउँछ र यतापट्टि फर्किने बित्तिकै, यता आउने बित्तिकै यसलाई चाहिँ ठिक पार्ने हो भनेर बसेका चाहिँ छन्। तर नडराउनु, जाँदै नगएपछि फल दिने कर्महरू के हुन्छ? तिनी कर्मसँग डराउनु त परेन। तर त्यो बाटो नै नजानको लागि चाहिँ कोसिस गर्नु पर्यो अहिले, किन यो मौका ठुलो छ। जति नै पाप कर्म, अघोर पाप कर्म, नरकमा फल दिने कर्महरू जति नै हुन् तापनि अहिले तपाईँ हामीमा भारी कर्म छैन, गरुङ्गो कर्म पक्का नरकमा फल दिन्छ भन्ने कर्म अहिले भएका सबै हल्का खाले मात्रै हुन् कर्म, हल्का खाले कर्म हुन्। हल्का खाले कर्म यतिखेर शासन भेटेको मौकामा तपाईँ हामीले शासन भेटेको मौकामा ती हल्का खाले कर्मलाई त हिसाबमै नहालिकन सिर्फ आफ्नो बाटो एक कोरो एकनास लाग्यो भने ती कर्मसँग डराउन। अन्नमत्तको संसारदेखि गरेका कर्महरू छन् तिनी, तर तिनी छन् विपत्ति कालमा, विपत्ति गतिमा पुग्दाखेरि बल्ल फल दिने कर्म हुन्। सम्पत्तिमा आएर फल दिन सक्दैनन् भने तिनी अकुशल कर्महरू, यो गति विपत्तिमा फल दिने कर्महरू सबै यतिखेर गति सम्पत्तिले बन्द गरिदिएको मौकामा जब यताका कर्म थुन्नेका छन् एक किसिमले भन्ने भने यिनी थुन्नेकै मौकामा अब चाहिँ आफूले चाहिँ देश काटिहाल्नुपर्छ। के गर्नुपर्छ? अहिले तपाईँ हामी कुन भूमिमा छौँ भन्दा पुथुजन भूमिमा छौँ। यतिखेर अभिधर्मले पुथुजन भूमि, आर्य भूमि भनेर अभिधर्मले बताएको छ। पुथुजन भूमिमा छौँ। पुथुजन भूमिबाट आर्य भूमिमा टेक्ने बित्तिकै देश काटियो। पुथुजन भूमिबाट आर्य भूमिमा पुग्ने बित्तिकै देश काट्यो। यताका कर्म जति सबै प्रतिसन्धि कर्म सबै के भए? हौसे। प्रतिसन्धि कर्म सबै हौसे। पवतीमा पनि अपाय नै नगएपछि पवतीका कर्म पनि के हुन्छन्? र अपायमा दिने कर्महरू सबै हौसिन्छन्। यतापट्टि पुथुजन भूमिबाट आर्य भूमिमा पुग्ने बित्तिकै अहिले तपाईँ हामी हुन त पुथुजन भूमिबाट आर्य भूमिमा जानको लागि एकनास दगुरेका छौँ कि छैनौँ? एकनास दगुरेका छौँ। अहिले कहाँबाट दगुरेछौँ त भन्दा मध्यमको बाटोबाट दगुर्दैछौँ। मध्यमको बाटो किन भन्दा मध्यमको बाटो हिँडिएन भने गल्ती हुन्छ। गल्ती भयो भने फेरि घुमेर पुग्ने त्यही पुथुजन भूमिमै पुगिन्छ। त्यस कारणले बाटो गल्ती नहुनको लागि मध्यमको बाटो एकनास दगुरेका छौँ। अहिले पुथुजन भूमिबाट देशै काटेर जानको लागि अहिले यो दगुरेको चाहिँ रोक्न चाहिँ हुँदैन। यदि दगुर्दा दगुर्दै यतापट्टि आर्य भूमिमा नपुग्दै मरियो भने भगवानले चतुक्क नेपात अङ्गुत्तर पालीमा विपासकको विपश्यना व्यक्ति हो भने चाहिँ, अरे विपासकको पुग्गल हो, अरे विपश्यना व्यक्ति हो भने चाहिँ त्यो व्यक्ति पनि देवलोक जान्छ, देवलोकमै गएर आर्य ज्ञान पाउँछ, आर्य भूमिमा पुग्छ, पुथुजन भूमिबाट अलग्गै हुन्छ। तर दगुर्दै गरेको व्यक्ति मगोक स्याहारको अलङ्कारमा लेसी खान्डा मटुएटा ने त्यसमा पनि छैन। भवासु तमलोन्दुए ठुछु आनलौ नपि याउले तटा पाँचे एकाम छिमी मल्ले विपादना पाचोटी। यो चाहिँ चतुक निपात अङ्गुत्तर पालीबाट मगो स्याहारले अलङ्कार बनाउनु भएको। र विशेष गरी अहिले तपाईँ हामी नरकमा पुग्यो भने नरकमा फल दिने कर्म छन्, तर नरकै नगएपछि ती कर्म यता आएर फल दिएर हुँदैन, यता आएर फल दिएर हुँदैन। यहाँ आएर तान्न पनि अहिले सक्दैनन्, यतिखेर सक्दैनन्। किन हामीले त्यतापट्टि लागेकै छैनौँ। कस्तालाई चाहिँ सक्छन् भन्दाखेरि अहिले पनि अकुशल धेरै गरेका छन्, धेरै अकुशल भइरहेको छ भने त उताका अकुशलसँग पार्टनर मिलेको हुन्छ। रेवती हेरौँ न, रेवती कसलाई रेवती भन्ने जान्नुहुन्छ होइन? नन्दीय महाजनकी धर्मपत्नी, धर्मपत्नी नै भनौँ, जे पत्नी भए पनि। र नन्दीय महाजनले, उनी त भगवानमा श्रद्धा भएका, धर्ममा सङ्घमा श्रद्धा भएका व्यक्ति हुन्। नन्दीय महाजन रेवती चाहिँ श्रद्धा नभएको व्यक्ति, दान गर्दा पनि डाँड गर्थिन्, दान गर्दा पनि ताना सुनाउँथिन्। नन्दीय महाजन नभएको बेलामा सङ्घहरू जाँदाखेरि पनि सङ्घहरूलाई वचन लगाउँथिन्, नआए हुन्थ्यो यो घर, त्यस्तै। र नन्दीय महाजन त यहाँ एउटा बिहार दान गरे, देवलोकमा के भयो, महल बन्यो। तर यता बिहार दान गरेर नन्दीय महाजनलाई देवलोकमा महल बन्यो भने नन्दीय महाजनको पत्नी रेवतीलाई नरकमा आगो उठ्यो। उहाँ आगो बाल्ने पनि यहीँबाट हो नि त, कर्म त यहीँ त छ होइन, यहाँबाट आगो उठाउने पनि यहीँबाट हो, देवलोकमा महल बनाउने पनि यहीँबाट हो। पछि त्यो रेवती मर्ने बेलामा तिनी पुरा होस नभएको समयमा यमदूतहरू आएर उनीलाई पहिला देवलोक बताउँछन्, यो को हो, यो कसको महल हो, यो कसको महल हो भन्दै जाँदा यो चाहिँ नन्दीय महाजनको, ए मेरा पतिको रहेछ, म पनि जान्छु यहाँ, मेरा पतिको मलाई पनि अधिकार छ, म जान्छु। तिम्रा पतिको पुण्य र तिम्रो पाप तुलना गरेर हुँदैन। यदि तिम्रा पति सँगसँगै पुण्य तिमीले पनि गरेको थियौ भने यो तिमीलाई अधिकार हुन्थ्यो। तिम्रा पतिको पुण्यमा तिमी राजी थिएनौ, राजी नभएर डाँड आरिस गर्ने व्यक्ति हुँदाखेरि अहिले यो महल तिम्रो अधिकार छैन, उनका पत्नीहरूमा भिन्दै छन्। म पनि त्यहीँ जान्छु, एकछिन मलाई जान दिनुहोस् भनेर तिम्रो जाने जग्गा हेर उहाँहरू अविची बताइन्छन् अरे। म अविची जान्न नि जान्न नि भन्दा भन्दै उँधो टाउको फर्काएर चाहिँ अविचीमा को हो? रेवती। रेवती। र अहिले विशेष गरी यहाँ अब पुण्य धेरै गरिएको छ भने पुण्यले देवलोकमा महल बनाइरहेको छ, पाप गरिराख्ने चाहिँ यता दुर्गतिको आगो उठाइरहेको छ नरकको दिन। अनि यता पाप धेरै गरेकोले गर्दाखेरि यहाँको पनि पाप अनि पहिलाका पनि पाप कर्महरू मिल्न पाउँछन् कि पाउँदैनन्? नमर्दै अविची पहिला सुरु बताइदिएर चाहिँ देखाएर अनि बल्ल अविची पुग्छिन् रेवती। र अहिले अब तपाईँ हामीमा ठुलो खाले पाप त छ, ठुलो पाप त छैन। र ठुलो पाप छैन भनेदेखि सानातिनासँग त डराउन पर्दैन। कस्तो व्यक्ति चाहिँ डराउन परेन भने अबदेखि म पाप कर्म कहिले गर्दैन, मैले दानशील भावना मात्रै गर्छु। अहिले मिलेको जन्ममा विपश्यना आचरण गरेर पुथुजन भूमिबाट आर्य भूमिसम्म म कसै गरी भए पनि पुगेरै छोड्छु भन्ने व्यक्तिको लागि चाहिँ डराउन पर्दैन, यता जतिसुकै कर्म हुन्। र त्यसकारणले अहिले तपाईँ हामी शासन पनि भेटिएको छ, धर्म सुन्ने कान पनि छन्, बुझ्ने ज्ञान पनि छ, आचरण गर्ने श्रद्धा पनि छ। कसैले जबरजस्ती ध्यान बस्न भनेर जबरजस्ती कर लाएर बस्नुभएको हो र कोही त भए पनि होला, धेरै जसो त। र साँच्चै नै ध्यान बसेर ज्ञान प्राप्त गर्न पा भन्ने भित्रबाट आफै आफ जागेर आएको हो कि होइन? त्यसो भएदेखि कोसिस गर्ने भने सफल अवश्य हुन्छ। र अहिले अब काललाई हेरौँ, देशकाल परिस्थिति, अहिले सम्पत्ति कि विपत्ति? अहिले तपाईँ हामीमा काल विपत्ति छ कि काल सम्पत्ति छ? काल सम्पत्ति छ नि। यतिखेर यसरी जताततै ध्यान शिविर छ, यतिखेर म कामै गर्दिन भने पनि ध्यान मात्रै बस्छु भने पनि आफ्नो ओइआउसा गर्ने व्यक्ति पनि हुन्छन्, आफूलाई दान गर्ने व्यक्ति पनि हुन्छन्। हेर्नुहोस् है, पहिला पहिला ऋषिमुनिहरू जङ्गल गएर ध्यान बस्दा बिचराहरू फलफुल खोज्न कहाँ पुग्न पर्थ्यो पर्थ्यो। कोही फलफुल खोज्दा खोज्न जाँदा जाँदै सर्पले डसेर मर्थे जङ्गलमा। त्यस्तो त्यस्तो स्थिति पनि थियो। अहिले त खोज्न पर्ने भन्ने घन्टी लाग्दा भोजन मिल्छ, कति सजिलो भने अहिलेको काल सम्पत्ति कि विपत्ति? काल सम्पत्ति। र काल सम्पत्ति फेरि दान गर्ने व्यक्तिले पनि कसैले जबरजस्ती दान गर्न लगाएर होइन, खुसीले भित्रबाट यताको आचरणले श्रद्धा जगाइदिइरहेको छ। यति राम्रो काल छ। भगवान परिनिर्वाण भइसके पश्चात श्रीलङ्कामा भगवान परिनिर्वाण भइसकेर 400 वर्ष नजिक नजिक पुगेको बेलामा श्रीलङ्कामा त्यतिखेर ब्राह्मण तिस्स भन्ने देशद्रोही व्यक्तिहरू धेरै मचेर आए। राजनैतिक गर्ने व्यक्ति राजा मारेर राजा लिनको लागि अनि अनेक प्रकारका हतियारहरू शस्त्र प्रहार गरेर त्यसैमाथि अनिकाल परेर पानी नपरेर अनिकाल परेको पनि छ। यता चित्रल भन्ने वनमा डाँडामा उच्च डाँडो थियो, उच्च डाँडा दुईटा थियो दुईपट्टि, बिचमा चाहिँ खोल्सो छ पुरा गहिरो। यतापट्टि भिक्षु 12,000, उतापट्टि 12,000 भिक्षु हुनुहुन्छ बिहार लिनुभएको। अनि अलिकति अनिकाल पर्दाखेरि सबै त्यहाँ दानीदाताहरू मिलेर चाहिँ 3 वर्षलाई खान पुग्ने धानहरू जम्मा गरेर दान गर्छन्। 3 वर्षलाई खान पुग्ने धानहरू जम्मा गरेर दान गर्छन्। दान गरे तर त्यसै रात हुन पुगेको कहाँबाट खन्नेर आयो मुसा, राति आएर 3 वर्षको एकै छाक बनाएर भ्याइदिन्छन्। अनि एकै छाक बनाएर भ्याइँदै भिक्षाटन जाँदाखेरि भोजन नपाकेका घर धेरै छन्। जङ्गलका बुटा अनि जरा के केहरू खाना हुने चिजहरू खाएर आफ्नो प्राण धान्ने व्यक्तिहरू भिक्षाटनमा भोजन मिल्न गाह्रो भयो। अनि अलि दिन पर्खिँदा पर्खिँदै भिक्षाटनमा भोजन नै मिल्न छोडो, भोजन मिल्न छोडो। 20,000 भिक्षु चाहिँ अरहन्तहरू अहिले हामीले गर्दा अरूलाई पनि बोझ नपरोस्, यतिखेर सबैलाई दुःख छ, परिनिर्वाण लिएकै ठिक छ भनेर 20,000 भिक्षु चाहिँ त्यो दुई डाँडाको बिचको खोल्सामा परिनिर्वाण दिनुहुन्छ। कति रहनुभयो? कति रहनुभयो? 4,000। दुईपट्टि 12 12,000 भयो नि त। अनि ती 4,000 भिक्षु मध्येमा कोही अब जम्मू द्वीपतिर लाग्नुभयो, कोही चाहिँ होइन हामी जेसुकै होस् यही देशमै बसेर आफ्नो जसरी तसरी प्राण बचाएर चाहिँ शासन सुरक्षा गर्ने हो भन्दै पनि बस्नुभयो। र ती मध्येमा म एउटा श्रामणेको चाहिँ भन्छु। श्रामणे त्यसरा श्रामणे एक श्रामणे तिनको नाम पनि निग्रोध हो। निग्रोध श्रामणे गुरुका पछि लागेर उनी पनि अब गाउँमा डाका मार्ने अनि दिउँसै राति नै आएर हतियार लिएर आएर काट्ने मार्ने, बिहारमै पनि डाका मार्ने काट्ने मार्ने त्यस्तो स्थिति भयो। जङ्गलतिर लागे। जङ्गलतिर लाग्दाखेरि त्यही बुटाका जराहरू खन्दै खाने पार्टीहरू पनि छन्। अनि त्यसै अब कोही पत्ताहरू बुटा बोक्राहरू के के बनाएर उसुनेर खान हुन्छ भने उसुनेर गङ्गा नदीको किनारोदेखि गएर त्यसरी खाने पनि थिए। ती श्रामण र गुरु चेला, उनका गुरु एक भिक्षु, भिक्षुको नाम चाहिँ प्रष्ट रूपमा किताबमा बताएको छैन। र अनि त्यसरी अरूले ती पत्ता बोक्रा खाँदै बसेको ठाउँमा उहीँ गएर ती श्रामण भिक्षुले बिहार लिन्छन्। उनीहरूले आफूले खानेबाट अलिकति दान गर्छन्। अनि त्यसो गर्दै पानी पिउँदै अनि त्यहाँबाट तिनै बोक्रा पत्ता पनि नजिकमा मिल्न छोडौँ, जहाँ मिल्छ उहीँ सानो सानो बुकुरो बनाए बसे मान्छेहरू। अब भिक्षुहरू आपत परू। अनि जाँदा जाँदै आज पनि खान केही पनि छैन, भोलि पनि केही पनि छैन, पर्सि पनि केही पनि छैन, हिँड्न पनि दुःख भयो। अनि हिँड्न पनि दुःख भएको बेलामा ती गुरु चेला दुई वर्गी त्यो ताडीको बुटो एउटा रहेछ, ताडीहरू माथि फलेको। र त्यहाँ गएर गुरुलाई, गुरुजी म एकछिन यो बुटामा चढेर माथि ताडी फलेको रहेछ र त्यो लिएर हामी अलिकति भए पनि भित्र आहार भयो भने अलि हिँड्न सकिन्छ कि, तागत हुन्छ कि भन्दा श्रामणे तिमी कमजोर छौ, नखाएका कति दिन भइसके, बुटो चढ्न गाह्रो छ, हुन्जेउ बरु जेसुकै होला। होइन गुरुजी म चढ्छु भनेर श्रामणे बल्ल बल्ल बुटो चढे एउटा दाउ साथमा लिएर। अनि माथि चढेर काट्दै थिए, काट्दा काट्दै यता बिँड फुस्केर झर्छ, दाउ झर्यो। अनि दाउ झर्यो, अब गुरुजी त्यो दाउ माथि ल्याइदिनुहोस् भन्न पनि भएन। गुरु भन्थे भने बिचरा वृद्ध छन्। अनि ती श्रामणले फेरि बुट्टाबाट तल उत्रेर माथि चढ्न चाहिँ अब शक्ति छैन, तागत छैन, भोका। अनि के गर्यो भन्दा तिनी पत्ताहरू तान्दै सुर्किँदै पत्ताको रस यसो घुमाउँदै बाँड्दै आस्ते आस्ते गर्दै गर्दै लामो बनाएर चाहिँ त्यो दापमा बाँधेर चाहिँ अनि तल झारिदिन्छन्।
गुरुजी त्यो दाउ चाहिँ यो बिँडभित्र हुने भने मलाई सजिलो हुन्थ्यो गुरुजी भने। त्यो दाउ बिँडभित्र हालिदिनुहोस् भनेनन्, उनले पनि घुमाएर भने त्यो बिँडभित्र दाउ हुने भने त सजिलो हुन्थ्यो भन्दाखेरि गुरुले बुझे अनि दाउ बिँडभित्र हालिदिन्छन् राम्रो ठोकेर अनि छोडिदिन्छन्। श्रामणले त्यसरी त्यो रस्सीबाट तान्दै तान्दै अनि माथिबाट ती टाढीहरू के झार्छन् भयो सके जति। अनि त्यहाँबाट अलि दिन त्यसले पनि उहाँहरूको गुजारा भयो। अनि त्यो बुट्टाबाट पनि अब मिल्न छोड्यो अनि अगाडि बढ्नुभयो। अगाडि बढ्दा जङ्गलमा एउटा पहिला पहिला भिक्षुहरू आचरण गर्दाखेरि सानो बनाएको एउटा पुरानो बुकुरो बिहार रहेछ, त्यहीँ बिहार लिनुभयो। त्यहीँ बिहार लिनुभयो, तर नजिकमा गाउँ छैन, केही छैन, दान गर्ने कोही पनि छैनन्। जब त्यहाँ पुग्दाखेरि हिँड्ने हुतिकार पनि हरायो अनि खानु नपिनु भएको अवस्थामा आज पनि छैन भोलि पनि छैन, अनि अब चाहिँ मरिने भयो, खानु नपिने भयो भएर गुरु पनि त्यहीँ भित्र पुरानो बिहारमा भित्र टाढमा यत्तिकै पल्टिरहेका छन्। श्रामणे अब केही मिल्छ कि खोज्छन् वरिपरि, केही पनि मिल्दैन, आफू पनि भोकै गुरु पनि भोकै। अनि त्यहाँ छेउमा चेती रहेछ, चेतीको छेउमा उम्रेको घाँस उनले त्यो झारहरू उखेलिदिन मन लाग्यो, तर ताजा छैन, बस्ने हुतिकार पनि छैन। अनि ड्याम्मै सोच्छन् र सुती सुती भए पनि अलिकति पुण्य त लिइहाल्छु, वही अवस्था पुण्य। त्यस्तो अवस्थामा पनि वही अवस्था पुण्य अलिकति भए पनि लिन्छु अरे त्यो श्रामणले सुती सुती उखाल्दैछन्। अनि परबाट गाउँलेहरू जङ्गलबाट आउँदै गरेको हेर्दाखेरि त्यो घाँस हल्लेको देख्छन्। ए यहाँ केही प्राणी के रहेछ कि भनेर यसो हेर्दै आउँदाखेरि त श्रामणे, ओहो श्रामणे के गर्नुभएको, यहाँ चेतीमा वरिपरि झार पलाछ र अलिकति उखेलेको। अनि सुती सुती अब उठ्ने हुतिकार छैन भन्दा उनीहरूले महहरू ल्याएका रहेछन्। अनि एक्लै हुनुहुन्छ कि साथमा अरू पनि हुनुहुन्छ भन्दा गुरु हुनुहुन्छ। त्यसो भए यो मह तपाईँले पनि लिनु, गुरुलाई पनि अर्पण गर्नु। हाम्रो गाउँ यो ठाउँमा छ, यहाँबाट यति हिँड्ने भने पुगिन्छ, साह्रै दूर छैन। तपाईँहरूले यति मह लिनुभयो भने हाम्रो गाउँसम्म हिँडेर आउन सक्नुहुन्छ। आइपुग्नु भयो भने चाहिँ हामी हजुरहरूलाई जो भएको हामी दान गर्छौँ, आउनुहोस् भनेर निमन्त्रणा गरेर गए। अनि श्रामणे खुसी हुने मह बोकेर जान्छन् बिहारमा, नेरी पुगेर ढोका नेरी उमेर गुरु भन्ते वन्दना भन्छन्। गुरुजीले भित्र सुन्छन्। श्रामणे बिचरा भोकाएर आए, मलाई पनि खानु छैन, अब उनलाई पनि मैले के दिउँ, के दिउँ, अब मलाई भोक लाग्यो भन्यो भने मैले दिने केही पनि छैन, भयो बोल्दिनँ, उपाय छैन, उपाय नभएपछि बोल्दिनँ भनेर मौन नै रहे। फेरि पनि गुरुजी गुरु भन्ते भनेर वन्दना भन्छन् श्रामणले बाहिरबाट। अनि अब दुई पालिसम्म नबोली भएन। श्रामणे मसँग केही पनि छैन खानेकुरा, तिमीले जानी त राखेछौ, तिमीलाई दिने पनि केही पनि छैन। म एक वृद्ध भइरहेछु, निर्बल भइरहेछु, उठ्न पनि बहुतै कमजोर भइसकेको छु, मलाई नसताउन श्रामणे। गुरुले होइन गुरु, मसँग अर्पण गर्ने चिज अलिकति फेला पारेर आएको गुरुजी। त्यसो भए भनेर बल्ल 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 उठेर ढोका खोलिदिनुहुन्छ। अनि त्यहाँबाट त मह अर्पण गरे। अनि गुरुले श्रामणे पहिला तिमीलाई चाहिए जति ल्याऊ। होइन गुरु, गुरुले पहिला लिनुहोस्। अनि तिमी त सानै छौ, कलिलै छौ, तिमीले शासन गर्न पर्ने धेरै छ, म त वृद्ध भए, तिमीले पहिला ल्याऊ भन्दा श्रामणले गुरुले नलिकन त मैले लिन्न। आखिर गुरुजीलाई मिलेर अनि त्यो मह लिइसकेपछि अनि ती दान गर्ने उपासकहरूले के भन्थे श्रामणे गुरुले, हाम्रो गाउँ फल्ने ठाउँमा हो, यसरी आउनुपर्छ, त्यसो हुँदा हाम्रो गाउँ आउनुहोस्, यहाँबाट साह्रै टाढा छैन, आइपुग्नु भयो यदि भने हामी हजुरहरूको सेवा गर्छौँ भनेर निमन्त्रणा गरेर जानुभयो उपासकहरू। ओहो, बहुत ठुला उपकारी हुनुहुँदो रहेछ, अहिले हाम्रो प्राण बचाइदिने नै उहाँहरू हुनुभयो। त्यसो भए श्रामणे अहिले तिमीले यो परिकर यो पात्रोहरू ठिकठाक बनाऊ, अहिले जाने, भोलि हो भने हामी हिँड्न सकिँदैन। अहिले यो महले अलिकति त तागत भएको छ, आड भएको छ, अहिले जाने भने पुगिन्छ, भोलि हो भने हामी त्यहाँ पुग्न सकिँदैन भएर अनि त्यसै दिन उतिखेर नै त्यहाँबाट कदम चाल्नुभयो उहाँहरूले। अनि अब कदम चाल्नुभयो, अब कति दिनदेखिका भोका त्यो मोहले कति पो आड हुनु छ र। अनि जानुभयो, आज भोलि गर्दा गर्दै पुग्नुभयो। जब त्यो गाउँको छेउमा पुग्दा अनि ती जो निमन्त्रण गर्ने उपासकहरूले थाहा पाएर फलफुलहरू धेरै प्रकारका ल्याएर दान गर्छन्। अनि दान गर्छन् त्यो गाउँको अलि ओरै जङ्गलमा उहाँहरू बिहार लिनुहुन्छ। अनि दान गरेको त्यसरी लिँदै उहाँहरू पनि त्यहाँबाट भिक्षाटन गर्न थाल्नुभयो। श्रामणे चाहिँ गाउँको छेउमा कहिले पनि अरुण उदय हुने गरी बस्नुहुन्थेन। एक दिन राति गुरु चेला अब नजिक नजिकै बिहार लिनुभएको थियो। जब श्रामणे ब्युँझिने बेला अरुण उदय हुने बेला भएछ र अनि फट्टै उठेर जङ्गलतिर जान्छन्। गाउँको छेउमा अरुण उदय कहिले नगराउने श्रामणे, उनको अधिष्ठान आज टेटे हुने गरी गाउँको छेउमा बस्नुहुन्थेन। आज जङ्गलमै अरुण उदय भएर बल्ल गाउँको छेउमा आउनुहुन्थ्यो। अनि जङ्गलमै जाँदा गुरु पनि बिउजिनु भयो, हेर्दा श्रामणे छैनन्। ला कहाँ गएछन्? यतापट्टि त मान्छेको मासु खाने मान्छेहरू छन् भन्ने सुनिन्थ्यो, मान्छेको मासु खाने मान्छेहरू छन् भन्ने सुनिन्थ्यो, कता श्रामणेलाई मारेर पो खाए कि? गुरुको मनमा त्यो हुँदै थियो। एकछिनमा श्रामणे पात्रोभरि पानी लिएर आए। श्रामणे तिमी कहाँ गएथ्यौ? म उता जङ्गल गएको थिएँ गुरुजी। श्रामणे तिमीले अहिले यस्तो हालतमा पनि अझै पनि तिमी केही थाहा नदिकन मलाई खबरै नगरिकन त्यसरी फुत्त फुत्त जान्छौ र तिम्रो खातिर मलाई यहाँ चिन्ता हुन्छ। त्यसो हुँदा मलाई नसोधी गएकोले गर्दा मैले तिमीलाई सजाइदिन्छु श्रामणे। हुन्छ गुरु, सजाइदिनुहोस्, तर पहिला यो पानी अर्पण लिनुहोस् भनेर पानी अर्पण गर्छन् गुरुले मुख धोएर। अनि त्यो पानी पिएपछि अनि के सजाइदिनुहुन्छ गुरुजी? आच्छा पहिला भिक्षाटन हिँड। भिक्षाटन गएर आएर भोजन लिएपछि अनि किन तिमी त्यसरी गयौ भन्दा म अरुण उदय हुने गरी गाउँमा कहिले पनि गाउँको छेउमा कहिले पनि बसेको थिइनँ र त्यो अधिष्ठान नबिग्रिनको लागि म जङ्गल पसेको गुरुजी भन्दाखेरि साधु साधु श्रामणे, सजाय तिमीलाई होइन, सजाय त मैलाई पो दिन पर्ने रहेछ, तर गुरु चाहिँ अनागामी हुन्। गुरु चाहिँ अनागामी गुरु। अनि गुरुले श्रामणेलाई, श्रामणे अब तिमी तिम्रो सुरक्षा हुने ठाउँतिर तिमी जाऊ, अब यहाँ नबस, तिमीले आफू आफूलाई सुरक्षा गर। म त वृद्ध भएँ, अब भोलि हो कि पर्सि हो मेरो मृत्युको नजिक भयो, म वृद्ध भएँ, तिमी आफ्नो सुरक्षा हुनेतिर जाऊ, आफ्नो सुरक्षा गरेर शासन गर गुरुले भनेर उपदेश गर्दै हुनुहुन्थ्यो। अनि एक दुई दिनमै मान्छे खाने व्यक्तिहरू मान्छेहरू आइपुग्दाखेरि ती गुरु चेला भेट्छन्, भेटेर मारेर त्यो मासु पोलेर खान्छन्। श्रामणले त्यतिखेर गुरुले भनेको वचन सम्झिन्छ, आफ्नो सुरक्षा गरेर शासनको सुरक्षा गर भन्ने शब्द हुँदाखेरि श्रामणे त्यहाँबाट जान्छन्। अनि त्यही बेलामा फेरि श्रीलङ्कामा देशका राज परिस्थिति राम्रो भयो, यतापट्टि भगवानको शासनमा श्रद्धा भएका पार्टीले जितेर उताकालाई सबैलाई हटाउन सके, निभाउन सके। अनि जब शान्ति आयो, पानीको वर्षा पनि राम्रो भयो, अनि सबै जम्मू द्वीपतिर पाल्नुभएको भन्तेहरू पनि आइपुग्नुभयो। त्यो निग्रोध श्रामणे पनि त्यहाँबाट गएर 20 वर्षको उमेरमा योग्य गुरुसँग उपझाय लिएर उपसम्पादा कर्म भएर त्यहाँबाट पिटक अध्ययन गरेर त्रिपिटक धर्ने भएर शासन गरेका पछिबाट त उहाँलाई दानी दाताहरू दिनो आएको कहिले भिक्षाटन हिँड्न तक पनि मौका नमिल्ने स्थिति, दान ओइरेको ओइरे, आफूलाई मिलेको दान सबैतिर बाँडेर पनि नसकिने भएको थियो अरे। र ती श्रामणको पूर्वको पुण्य त बहुत तेज थियो, उहाँलाई मिल्न पर्ने लाभ लाभा धेरै मिल्ने पुण्य त थियो, तर काल विपत्तिमा पर्दाखेरि आखिरी पत्ता बोक्रा तक पनि खान दुःख भयो। त्यो पुण्य सबै के भयो? रोकियो। केले रोक्यो? काल विपत्तिमा। केले रोक्यो? पुण्य थिएन त, भएको पुण्य जति विपत्ति कालले गर्दाखेरि फल दिन मौका लागेन। र काल विपत्ति भएकोले पुण्य सबै रोक्यो। जब काल सम्पत्ति भएको थियो भएभरिका पुण्य फेरि आएर फल दिन थाले। फल दिँदाखेरि त त्यो जति दिएको फल पनि आफूले जति भोगेर पनि नसकिने गरी फल मिल्न थाल्यो कि थालेन? काल सम्पत्तिमा सम्पत्ति फल प्रशस्तै मिल्छ, काल विपत्तिमा विपत्ति फल, सम्पत्ति रोकिन्छ। सम्पत्ति अहिले यतिखेर काल कस्तो हो? अहिले काल सम्पत्तिमा जति भएको तपाईँ हामीमा विपश्यना ज्ञान, मार्ग ज्ञान जति पनि लिन सक्ने सम्पत्ति काल त हो। जब काल विपत्ति आइपुग्यो भने यो सबै रोकिन्छ। ध्यान शिविर यसरी कहाँ चलाउन पाइन्छ र? अहिले काल सम्पत्ति छ, ध्यान शिविर भन्दाखेरि दानी दाताहरू सबैतिरबाट जुट्नुहुन्छ, सबै परिपूर्ण भएको छ। काल विपत्ति भयो भनेदेखि दानी दाता कोही आउलान्? शिविर चलाउन सकिएला? आफू पनि कहाँ कहाँ भागा भाग हुनुपर्छ। त्यसो हुँदा अहिले काल सम्पत्ति हुँदाखेरि निर्वाणसम्म लिन सक्ने समय अझै अहिलेको समय हो। सधैँभरि काल सम्पत्ति हुन्छ भन्ने नसम्झिनु होला। सधैँ यो काल सम्पत्ति हुन्छ, सधैँभरि मौका छ, पछि गरौँला भन्ने र त्यो पछिमा काल विपत्ति आइदियो भने सम्पत्तिमा फल दिने जति टकटुके बन्द हुन्छ। सम्पत्तिमा फल दिने जति के हुन्छ? बन्द हुन्छ। त्यसकारणले काल सम्पत्तिमा सम्पत्ति फल, काल विपत्तिमा विपत्ति फल। र अहिले यतिखेर के हो? अहिले विपत्तिमा फल दिने सबै रोकिराखेछन्। यिनी बीचबीचमा अकुशलहरू आएर फल दिने छैनन् भनेर नसम्झिनु होला। सिर्फ चार अपायमा नरकमा फल दिनुपर्ने कर्म मात्रै रोकेका छन्, गतिले रोकिदिएको छ। मनुष्य लोकमा मनुष्य लोक अनुसारका फल दिन हुने अकुशलहरू त छन् कि छैनन्? तर तिनी केले रोकिदिएको छ? काल सम्पत्तिले। केले रोकिदिएको छ? काल सम्पत्तिले रोकेको छ। जब काल विपत्ति भइदियो भने तिनी फेरि यता सम्पत्तिपट्टिको रोकिन्छ त्यो बेला, अनि विपत्तिपट्टिको आफैलाई नै परिपरि आउने हुन्छ कि हुन्न? हुन्छ। र काल विपत्ति काल सम्पत्ति, अनि काल विपत्ति काल सम्पत्तिमा उपधि विपत्ति उपधि सम्पत्ति। उपधि भने रूप, उपधि भने रूप अरे रूप पनि सम्पत्ति र विपत्ति छ। राम्रो रूप र नराम्रो रूप, राम्री रूप र रूपले पनि काम गर्छ अरे। अहिले अब जस्तै कि उपधि कमजोर छ, जन्मै एक व्यक्तिका आँखा कमजोर छन् या एकपट्टिको आँखा अन्धो छ भने, जन्मै अन्धो छ, अन्धी भएर जन्मी भनेदेखि अब त्यो व्यक्तिलाई राम्रा व्यक्ति, राम्रा कुल खानदानका व्यक्तिहरू, महाजनका छोराहरू माग्न आउँछन् होला। उसको पुण्य त होला महाजनी हुने, महाजनको कुलमा पर्ने, तर उपधि विपत्ति, उपधि रूप बिग्रेकोले गर्दाखेरि त्यो महाजनको कुलमा फल दिने कर्म जति सबै के भए? रोके। के भयो? रोके। अरे भगवानको पाला अगाडि अगाडिका राजाहरूमा पनि एक राजकुमार उनी युवराज अभिषेक पाउनेवाला त हुन्, तर उनका आँखा दुईटै फुटेका थिए। आमा चाहिँले सरासरले यिनलाई नै राज्य दिनुपर्छ, यिनलाई दिनुहोस् भन्दाखेरि हुँदैन। उनको उपधि कमजोर भएकाले गर्दाखेरि राज्य लायक छैनन् भनेर तिनलाई हटाइदिन पर्थ्यो। र राजकुलमै पनि उपधि अङ्ग कमजोर भएर जन्मे भने तिनलाई राज्यको अधिकार पाउनेवाला थिए भने पनि अङ्ग कमजोर भएकाले गर्दाखेरि त्यो अधिकार उनलाई मिल्दैन। यता सम्पत्तिमा फल दिने कर्म सबै रोकिन्छ र विपत्तिका कर्म मात्रै उनमा हुन्छ। कोही अब जन्मिँदा गरिबको कुलमा जन्मे तापनि, रूप राम्रो भएकोले गर्दाखेरि महाजनले परबाट देखेका हुन्छन् कि हुन्नन्? कसले देखाइदिएको हो? कसले देखाइदिएको? उपधि सम्पत्तिले। उपधि सम्पत्तिले उसले फल दिन बेला भयो नि त। यता उपधि राम्रो भएकोले गर्दाखेरि उपधि सम्पत्तिमा फल दिने कर्महरूले देखाइदियो, ए उहाँ हेर, उहाँ हेर भनेर देखाइदिइराखेको हुन्छ। दूरमा भए तापनि यसले उपधि सम्पत्तिले देखाइदिएको हुँदा देख्छन् कि देख्दैनन्? देख्छन्। एक्कासी एकैचोटि महाजनको घरमा पुगेर महाजनी उपधिले। केले हो? उपधिले। श्रीलङ्कामा एक समय के थियो कानुन भन्दाखेरि गाईको मासु खानुहुन्न भन्ने श्रीलङ्कामा पनि थियो त्यो कानुन। गाईको मासु खानुहुन्न भन्ने कानुन थियो। जसले गाईको मासु खान्छ उसलाई चाहिँ सजाय लाग्नेछ, किन गाईको दुध हामीले यसरी यहाँ प्रयोग गरिरहेका हुँदाखेरि गाईको मासु खान योग्य छैन भनेर। अनि कतिपय चाहिँ त्यो कानुन नरुचाउने पनि थिए। अनि एउटा गाउँमा त थाहा नपाउने गरी काटेर खाने भनेर, यता सरकारले थाहा नपाउने गरी खाने भनेर खाए। खाँदा गाउँले थाहा पाए, गाउँलेबाट फेरि रिपोर्ट गरे। रिपोर्ट गरेर अनि राजाले खान हुन्न भनेर कानुन मात्रै निकाल्दै उनले, तर खाए पाएर कुनै देशद्रोही काम गरेको होइन, हुन्न भनेकालाई मात्रै उल्लङ्घन गरेको हो त के सजाय दिने, सजाय दिन अप्ठ्यारो भयो। त्यही पनि त्यो गाउँकालाई बोलाओ भनेर सबै बोलाएर चाहिँ त्यो राजमहल वरिपरि खुर्की खार्की गर्न साफसफाइ गर्नलाई जति दिन लाग्छ त्यति दिन नै यहीँ बसेर यति काम भ्याएर मात्रै छोडिदिन्छु। अनि त्यो काम लगाउँदाखेरि अनि ती मध्येमा एउटी उपासिका चाहिँ अति नै राम्रो रूप भएकी रहेछन्। अति राम्रो रूप भएकी हुँदाखेरि त्यो गरिब गाउँकी उपासिका राम्रो रूप भएकी हुँदाखेरि गरिबकी छोरी। अनि राजाले ती उपासिकालाई देख्दा देख्दै मन तान्यो, ती उपासिकालाई बोलायो। बोलाएर उनले राम्रै राजमहलमा राख्न थाले, राम्रै खाना दिन थाले, उनलाई काम अराएन। अनि नअराउँदा नअराउँदै पछि त कान्छी रानी बनाएर राखे। अनि ती उपासिका कान्छी रानी हुँदाखेरि उनका माता पिता आफ्ना सासू ससुरा भएकी होइनन्, ल तिनीहरूलाई पनि सजाय नदिने। अनि उनका मामा उनका खानदान कति छन् गर्दा गर्दै त्यो गाउँलेलाई नै त्यो सजायबाट बचाइन् अरे उपधि सम्पत्तिले। केले? उपधि। हिजो गरिबकी छोरी आज रानी, हिजोसम्म गरिबकी छोरी आज केले हो? उपधि सम्पत्तिले। यदि उपधि विपत्ति छ भनेदेखि, रूप नराम्रो रहेछ भनेदेखि त्यो फल मिल्छ त? त्यसो हुँदा उपधि सम्पत्ति, उपधि विपत्ति। लौकिकमा पनि सम्पत्ति र विपत्तिले पनि धेरै काम गरेको हुन्छ। रूप यस्तो हेर्दाखेरि राम्रो, हेर्दाखेरि पनि पुरा मनपर्दो रूप छ भने यसो परैबाट अरूले पनि ओहो यहाँ त बहुत विद्वान हुनुहुन्छ होला, रूपले पनि यहाँ त बहुत विद्वान हुनुहुन्छ होला जस्तो देख्छन् कि देख्दैनन्? देख्छन्। त्यही भएर कोही अब मिटिङ चढ्न पर्यो के गर्न पर्यो भनेदेखि भई नभएका अलिकति भएका अलिकति दामी खाले लगाएर रूपलाई पनि अलिकति सजाएर हेर्दाखेरि पनि विद्वान रूप बताउन पर्ने स्थिति आउँछ कि आउन्न? यत्तिकै भचाङभुङ्ग भएर जाने भने उस्तै भएर दुई शब्द गर्न पनि पाइन्छ त? अलिकति उपधिले पनि मान्छेलाई आकर्षण गर्छ कि गर्दैन? किन आकर्षण गरेको भन्दा उसको उपधिले गर्दाखेरि सम्पत्ति कर्महरूले फल दिने भएकोले गर्दा। कोही व्यक्ति रूप राम्रो अलिकति हटिलो बटिलो तगडा खाले छ भने अरूले देख्ने बित्तिकै पहिले सुरु भित्रबाट गौरव भाव जागेको हुन्छ, उसको रूप देख्दै गौरव भाव जागेको हुन्छ। हुन त चाहे विद्वान नै नहोस्, विद्वान नहोस् तापनि उसको रूपले पनि देख्ने व्यक्तिलाई के हुन्छ? गौरव भाव। त्यो भाव कसले जगाइदिएको भन्दा सम्पत्तिले। सम्पत्ति उपधि सम्पत्तिले गर्दा उपधि सम्पत्तिमा फल दिने कर्महरूले मौका पाइरहेका छन्। त्यसकारणले उपधि सम्पत्ति, उपधि विपत्ति। अहिले यो उपधिको बारेमा बुझ्नुभयो भने अब जाउँ प्रयोगमा जाउँ। कहाँ जाने? प्रयोग भनेको काम, कायबाट गरिएको काम, वचनबाट गरिएको काम, मनबाट गरिएको काम। काय कर्म, वचन कर्म, मनोकर्म नै भनौँ। प्रयोग भनेको काम। अहिले काम राम्रो छ भने प्रयोग सम्पत्ति, काम नराम्रो छ भने प्रयोग विपत्ति। राम्रो काम गरे प्रयोग सम्पत्ति, नराम्रो काम गरे प्रयोग विपत्ति। र सम्पत्ति र विपत्ति अनुसारले प्रयोग अनुसारले पनि फल दिने हुन्छ अरे। जुन व्यक्ति शासन पनि छ, भगवानको शासन पनि छ, भगवान पनि हुनुहुन्छ, धर्म प्रचार पनि गर्दै हुनुहुन्छ, तर ती व्यक्ति ती हेतुका व्यक्ति पनि हुन्, यही जन्म ज्ञान पाउने व्यक्ति पनि हुन्, तर प्रयोग गल्ती भयो, अजात शत्रु पिता मारे।
के मारे? पिता मारे। पिता मारेको कर्मले रातभरि सुत्न हुने थिएन, रातभरि सुत्न हुने थिएन। यसो आँखा चिम्म गर्छन्, खटपटी छुट्छ, खटपटी छुट्छ, निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन। होइन, अलिकति झकाउन थाले भने पनि जताततै एउटा भालाले रोपे जस्तो भएर झसङ्गै भएर कराउँदै उठ्छन्, चिच्याउँदै उठ्छन्। आजकलको भनाइले ऐठान पारे जस्तो। केले ऐठान पारेको भन्दा कर्मले। केले हो? उनीमाथि भएको यो अकुशल कर्मले, पितृघातक कर्मले गर्दा उनलाई ऐठान पारिराखेको हुन्छ रातभरि। र प्रयोग विपत्ति भइएकोले गर्दाखेरि सम्पत्ति कर्महरू सबै रोकिरहेछन्। के भएछन्? राति निन्द्रा छैन, झकायो भने कालिँदै जताततै एउटा भालाले रोपिराखे जस्तो त्यो देख्छन् झलझल्ती। हिँड्दाखेरि पनि त्यो झस्को भइरहेको हुन्छ, विपनीमा पनि झस्को, सपनीमा पनि झस्को, अशान्ति। र भगवान पनि हुनुहुन्छ त्यहीँ राजगृहमा धर्म प्रचार गर्दै हुनुहुन्छ, तर प्रयोग विपत्ति भइसकेकाले गर्दाखेरि भगवानको शासनमा आर्य ज्ञान पाउन सकेनन्। सके त? आर्य ज्ञान पाउन सकेनन्। प्रयोग विपत्तिले बन्द गरिदियो। विपत्तिले गर्दा जुन सम्पत्तिमा फल दिन पर्ने ती हेतुको पुग्गल भगवानको शासन पनि भेटेका, पतिरूप देश वासो पनि भएको सम्पूर्ण जुटेकामा निर्वाणसम्म पाउने समयको प्रयोग विपत्तिले गर्दाखेरि बन्द गरिदियो। के भयो? बन्द गरिदियो। र अङ्गुलीमाला उनको पनि प्रयोग विपत्ति त भइरहेको थियो, तर अनन्तरीय कर्मसम्म पुगेको थिएन। जब माता मार्छु भन्ने दिन भगवानले गएर फेरि उसको कर्मलाई सुधार दिनुभयो, मनलाई फेरि फर्काइदिनु भयो। पापतिर एकनाक बगेको मनलाई अलिकति होस दिलाएर चाहिँ ज्ञानतिर फर्काइदिनु भयो। ज्ञानतिर फर्काएर ज्ञानको बाटो डोराउँदै ल्याउनु भयो। डोराउँदाखेरि ज्ञानको बाटोमा टेक्दाखेरि आफूले जो गरिएका अकुशलहरू सम्झिँदै सम्वेज्ञान हुँदै त्यहाँबाट डरले आत्तिएर तर्सेर आचरण गर्ने हुँदाखेरि फेरि प्रयोग राम्रो भएकाले गर्दाखेरि यता भगवान रूपी पुग्गलको उपनिश्चयको आड पाएकोले गर्दाखेरि अङ्गुलीमाला चाहिँ भएका अकुशल काटेर अङ्गुलीमालालाई चाहिँ फेरि प्रयोग राम्रो सम्पत्तिमा लाग्दाखेरि सम्पत्तिहरूले फल दिने मौका पायो कि पाएन? सम्पत्तिहरूले फल दिने मौका पायो। यदि अलिकति ढिलो भएको रहेछ र भगवानसँग भेट्न अलिकति ढिला थियो भने उनको पनि ठुलो भारी कर्म भइसकेको हुन्थ्यो भने भगवानसँग भेटे पनि ज्ञान पाउन सक्थे त? ज्ञान पाउन सक्ने थिएनन्। र त्यसकारणले प्रयोग पनि अरे प्रयोग सम्पत्ति प्रयोग विपत्ति। जो तमहरूले स्कुलमा पढ्ने 80 करोडका महाजन महाजनी पढ्नु भएको थियो होइन, पछि के भए? पछि माग्ने भए। 80 करोडका महाजन महाजनी माग्ने भएपछि 80 करोड एकपट्टि अर्कोपट्टि 80 करोड। र पछि उता सङ्गत गल्ती भयो, मदिरा पिउनेतिर लागे, अनि गर्दा गर्दा भएको सम्पत्ति अनि नाच गान मदिरा पनि एउटा मेला लगाउने, सधैँ तमासा लगाउने गर्दा गर्दै भएको सम्पत्ति सकियो। भगवानले पछिबाट उनीहरूलाई जब माग्दै हिँडेको बेलामा पहिलो अवस्थामै लौकिक काम गरेका थिए भने देशमा सबभन्दा ठुला महाजन हुन्थे, अरे राम्रो काम गरेका थिए भने। र यता लोकोत्तरको काम गरेका थिए भने पति अरहन्त, पत्नी अनागामी। अरहन्त हुने बिउ त थियो कि थिएन? अतीत अतीतका कर्महरू अरहन्त हुन समान फल दिन सक्ने कर्महरू थिए कि थिएनन्? अरहन्त हुने कर्महरू थिए, तर ती व्यक्ति प्रयोग विपत्तिमा भए। प्रयोग विपत्ति हुँदाखेरि नराम्रो आचरण गरे, निशा पानीमा लागे, राम्रो आचरणतिर लागेनन्। निशा पानीमा लागे, लौकिकको पनि नोक्सान, लोकोत्तरको पनि नोक्सान। अब उमेर के भयो? ढिप्क्यो। अब ढिप्क्यो, अब बुझ्ने क्षमता छैन। र यदि उनले प्रयोग सम्पत्ति राम्रो काम गरेका थिए, राम्रो काम गरेर सही प्रकारको शासनमा आएर आचरण गरेका थिए भने यी कर्मले फल दिने मौका पाउँथे, फल दिने मौका पाउँथे, अरहन्तसम्म हुन्थे। अहिले प्रयोग विपत्तिले गर्दा सम्पत्तिको प्रयोग भएन, राम्रो कर्म नगरेकोले गर्दा राम्रो कर्म राम्रो फल दिने जति सबै रोके। के भए?
अहिले शासन छ, यतिखेर शासन फैलिरहेको छ र तपाई हामीले पनि निर्वाण प्राप्त गर्ने पुण्य पहिलाको लिएर आइएको पनि छ भने पनि अहिले प्रयोग कोसिस भएन, कोसिस कमजोर भयो, प्रयोग विपत्ति भयो, राम्रो सही प्रकारको कोसिस गरिएन, गरौँला पछि गरौँला पछि पछि भन्दै समय तान्दै गयो भने पछाइयो भनेदेखि यिनी निर्वाणसम्म फल दिने कर्म के हुन्छन्? के हुन्छन्? अब तपाई हामीमा पूर्व पूर्वका कर्म हेर्ने भने अहिले यतिसम्म आइपुगेको नै कर्म बहुत राम्रा राम्रा कर्म गरिएको रहेछ। किन सही भगवानको शासन भेट्न सकियो, त्यस्तै पनि राम्रा कर्म त रहेछन्। तर अहिले वर्तमानमा प्रयोग सम्पत्ति भएन भने ती सबै के हुन्छन्? रोकिन्छन्। र प्रयोग पनि चाहिन्छ, चाहिन्छ कि चाहिन्न? कोसिस पनि चाहिन्छ, ज्ञान पनि चाहिन्छ। कोसिस मात्रै भनेर एकना कोसिस गर्छु, बुझ्नतिर नगइकन कोसिस मात्रै गर्छु भनेर हुँदैन। अस्ति नै पहिला दिएको तीनटा माछाको उपमा बिर्सिनु भएको छैन, होइन? सुन्नुभएको थियो ओप्पो बिहारमा देशना गर्दाखेरि सुन्नुभएको थिएन? एउटा माझीले माछा पक्र्यो, तीनटा माछा, ठुल्ठुला तीनटा माछा चाहिँ, अनि त्यहाँबाट ऊ घर जाँदाखेरि गङ्गा नदीबाट नाउ चलाउँदै दबाउँदै लगेको छ। अनि माछा पनि त्यहीँ अब नाउभित्र हालेको छ। अनि उसले दबाउँदै लगेको बेलामा अनि ती तीनटा माछा तीन प्रकारका हुन्। एउटाले चाहिँ हुरियालाई तागत दिने माछा, हुरिया माछा हुन्। एउटा चाहिँ भाग्यलाई तागत दिने, भाग्यमा रहेछ भने त हुन्छ उहाँहरू धेरै भाग्यको आश गर्ने। एउटा चाहिँ ज्ञानी माछो, एउटा चाहिँ के हो? एउटा ज्ञानी माछो, एउटा हुरिया माछो, एउटा भाग्य माछो, एउटा ज्ञानी माछो। हुरिया माछोको मनमा भयो हुरिया गर्ने भने किन हुन्न र, कोसिस गर्ने भने किन सफल हुन्न र भनेर ऊ चाहिँ पानी अब त्यो किस्तीबाट बुरुक्क उफ्रेर किनारलाई यता छेउ लाग्यो भने त्यो पानीमा झप्लङ्गै पर्छ। जब पानीमा पुगिसकेपछि त अब त्यो व्यक्तिले कसै गरे पनि पक्रिन सक्दैन। पानी त उसको ठाउँ हो, कहाँ पुग्छ पुग्छ, त्यो व्यक्तिले खोजेर पनि भेटाउँदैन भनेर ऊ चाहिँ कोसिस गर्ने भने के चाहिँ सफल हुन्न र भनेर बुरुक्क बुरुक्क उफ्रिन्छ, तागत लिन्छ, हेर्छ अनि बुरुक्क उफ्रिन्छ, फेरि झ्याप्प झर्छ। अनि एकछिनमा फेरि तागत लिन्छ, बुरुक्क उफ्रिन्छ। अनि उफ्रिरहेको उसले हेरिरहेछ, यो माछो धेरै उफ्रियो, भरे पानीमा पऱ्यो भने भनेर टाउकोमा ड्याम्म हिर्काइदियो, उफ्रिने हुतिकार हरायो। हुरियावालाले पहिलो सुरु टाउकामा खायो। एउटा माछो चाहिँ मेरो भाग्यमा बाँच्न रहेछ भने बाँच्छु भनेर ऊ ढुक्कै भएछ भाग्यको आश गरेर। यदि मेरो भाग्यमा बाँच्न रहेछ भने म बाँच्छु भनेर भाग्यको आश गरेर ढुक्क भएछ। एउटा ज्ञानी माछोले चाहिँ समय चाहिन्छ, समय चाहिन्छ, यत्तिकै उफ्रिने भने पनि यसले उफ्रेको थाहा पाउँछ, मारिहाल्छ। त्यसो हो त भाग्ने मौका चाहिँ चाहिन्छ भनेर मौका ढुकेर बसेको छ एउटा माछो चाहिँ। अनि जब किनार आउने बेलामा त्यस्तै दबाउँदै दबाउँदै यसो कोल्टे परेको थियो, मौका छोपेको माछा फुत्तै फुङ्गाल्यो, पानीमा पुग्यो। कहाँ पुग्यो? भाग्यमा भए बाँच्छु भनेर जाने व्यक्ति माछो चाहिँ फुङ्गाल्नलाई होस आएन त्यसको। किन हो? भाग्यवादी हो नि त। के हो? अनि जब उता पुगेपछि चाहिँ त्यो व्यक्तिलाई दुईटा माछा मात्रै मिल्यो। जुन ज्ञानी समय पर्खेर ढुकेर उफ्रेर फुङ्गाल्छु भन्ने चाहिँ पानीमा पुग्यो, ज्यान बचायो। भाग्यको आश गर्ने पनि मर्यो, हुरियाको आश गर्ने पनि कोसिस गरे किन हुन्न र भनेर मात्रै कोसिसलाई मात्रै तागत दिएर पनि हुँदैन। यदि कोसिसै नगरिकन मेरो पूर्वजन्म रहेछ भने पाउँछु मैले, यदि ज्ञान पाउन नै रहेछ भने त म जसरी भए पनि पाउँछु भनेर ढुक्क आनन्द ध्यान भावना आचरण नगरिकन बस्नेले पनि त्यो माझी भने चाहिँ त्यो के हो त भन्दाखेरि अरे मृत्युराज हो। मृत्युराजमा तीन प्रकारका परेका छन्, अर्थकथाले दिएको उपमा हो। र यसमा मौका पनि हेरेर समय पनि हेरेर मौका पर्दा छुटकारा हुनलाई कोसिस गर्ने हो भन्ने व्यक्ति चाहिँ अरे अहिले अब जस्तै कि अब घरको परिस्थिति यसो काम धन्दा मिलाएर चाहिँ मौका पर्ने बित्तिकै ध्यान शिविर चढिहाल्छु, मौका पर्ने बित्तिकै घरमा पनि ध्यान बसिहाल्छु, अलिकति मौका पर्यो ध्यान बस्छु, भएर मौका आफूलाई कामबाट उम्केर ध्यान गर्ने मौका खोजिराख्ने व्यक्तिलाई त मृत्युबाट उम्किने बाटो छ, ज्ञानी माछो जस्तो। यदि मौका पर्दा पछि परिजाला नि, पछि मौका पर्दाखेरि उहाँहरू पछि उहाँहरू अहिले चाहिँ कोसिस गरेको छैन, पछि उहाँहरू एउटा भाग्यको मात्रै आश गर, पछि समयले देला नि, छोराछोरी ठुला होलान् के होलान् भन्ने चाहिँ भाग्यको आश गर्ने माछो जस्तो। त्यो चाहिँ कस्तो हो? भाग्यको आश गर्ने माछो जस्तो। कोसिस गरे किन हुन्न र भएर सही गुरुको खोजी पनि छैन, सही धर्म बुझ्नको खोजी पनि छैन, आफूले जस्तो लिएको छ त्यही अनुसारले मैले गरेको नै ठिक हो, कोसिस गरे किन हुन्न भएर मुडे बल मात्रै कोसिस गर्छ भने पनि हुरिया माछो जस्तो। त्यो पनि के हो? कुन माछाको चाहिँ पहिले टाउको फुट्छ? हुरिया माछाको। किन भन्दा अब जो गुरु खोज्ने पनि छैन, सही बुझ्न चाहने पनि छैन, कोसिस गरे हुन्छ भनेर उसको कोसिस सही बाटो हो या गल्ती बाटो हो, अत्तकिलो माथा नुयोगो हो कि कामसुखलीको नुयोगो हो कि गल्ती भइरहे पनि गल्ती हिँडेको छु भन्ने थाहा छैन। अनि आफ्नो कोसिसले अलिअलि गरिएकोले गर्दाखेरि, अलिअलि कोसिस गरेकोले गर्दाखेरि अरूलाई अवाच्य बोल्न थाल्छ, अनि अरूलाई अपराध चिताउन थाल्छ, राम्रो आचरण गर्नेलाई उसले नराम्रो चिताउन थाल्छ, नराम्रो बोल्न थाल्छ। पहिले वचन कर्म भइसकेको हुन्छ, वजी कान ठाइटो भइसकेको हुन्छ। किन ऊ कोसिस त गरेको त हो नि, तर सही सद्गुरुको सङ्ग छैन। सुतो वा आर्य सावको होइन, सुतो वा आर्य सावको होइन, त्यो आर्यहरूको चेलो होइन, आर्य धर्ममा शिक्षित भएको व्यक्ति होइन। शिक्षित नभएको व्यक्ति यत्तिकै आफूले जो यही हो भन्ने अनुमान लगाएकालाई एकहोरो गरेको छ भने आफूले आचरण गरेकोलाई उसले लिन्छ र मैले यस्तरी आचरण गरेको छु भन्नेले अभिमान चढेको हुन्छ र अरूलाई वचन कर्म गर्न थाल्छ, अपराध बोलीहरू बोल्न थाल्छ। बोलेकाले गर्दाखेरि पहिले स्वरूप यता के मामु वज्री कान ठाइटे हुने पनि पहिले हुन्छ, पहिले टाउको फुट्नेमा पुग्छ। अनि त्यसो त ज्ञानी अनि आफ्नो मौका समातेर मौका मिल्ने बित्तिकै कोसिस गरेर बल गरेर फुङ्गालिहाल्ने। अहिले तपाईँहरू चाहिँ तिनटामा कुन चाहिँ हो? र मौका पऱ्यो परे मुताबिक समय निकालिहाल्ने। अहिले यहाँ सुन्दैछु कोही कोही अहिले 45 दिन बस्ने योगी मध्येमा पनि 45 दिन पुगेपछि यो बिचमा अलिकति भएको घरको काम मिलाएर 3 महिनालाई कोसिस गर्छु भन्ने आवाज पनि सुनिँदैछ। कतिलाई? 3 महिनालाई। अनि त्यो 3 महिना सकिन्छ, जाडो महिना सकिने बित्तिकै फेरि पनि कोसिस गर्छु भन्ने व्यक्ति एकरो त्यसरी चाहिँ कोसिसमा लाग्ने व्यक्ति हो भनेदेखि प्रयोग सम्पत्ति भएकोले गर्दा सम्पत्ति कर्महरू सबै तयार छन् फल दिन, निर्वाणसम्म फल दिन। जब यिनी निर्वाण फल दिने कर्महरू सबै यहाँ तयार भइरहेका हुँदाखेरि अपाय त हिसाब हाल्न पर्यो र ए कता म अपाय पो गिर्छु कि भन्ने छ त? छैन नि। खरायो कहाँ पुग्यो? सुमेरु पर्वतमा। कहाँ पुग्यो? सुमेरु पर्वतमा पुगेको खरायो जस्तो। त्यहाँ त ढुक्क यो पर्वतकै मालिकै मै हुँ भन्ने हुन्छ अरे त्यो खरायोलाई। नभए त पहिला यता बाघ भालु इत्यादि चिल गिद्ध कुकुर जेको पनि डर, अनि सिकारी ब्यादाहरू सबैको डरमा परेको थियो। जब उता सुमेरु पर्वतमा पुग्दाखेरि डर छ त? अहिले कहाँसम्म आइपुग्नु भयो? पर्वतमाथि पुग्नु हो कि फेदीमा? कोसिस। र अहिले काल सम्पत्ति, गति सम्पत्ति, प्रयोग सम्पत्ति, उपति सम्पत्ति। त्यस्तै विपत्ति कालमा चाहिँ विपत्ति कर्महरूले फल दिँदै जान्छ। जब प्रयोग विपत्ति छ भनेदेखि प्रयोग विपत्ति अनुसारले विपत्ति कर्मले फल दिँदै जान्छ। र अहिले पनि तपाईँ हामीमा कुशल अकुशल सबै यहाँ छन् कि छैनन्? अहिले वर्तमानमा गरिएको कर्म चाहिँ अहिले वर्तमानको लागि हो नि त। अहिले वर्तमानमा त अहिलेको यो वर्तमानको मालिक होइन त। अहिले गरिएका पाप कर्म मात्रै गरिएको छ, पाप कर्म मात्रै गरिएको छ भने यहीँ भइरहेका पहिला पहिलादेखिका अपरापरीय पापहरू चाहिँ उसको लागि मित्र भइरहेको हुन्छ। मित्र भइरहेको हुँदाखेरि ती पापहरूलाई फल दिने मौका धेरै मिल्छ। पुण्यलाई चाहिँ फल दिने मौका पुण्यलाई फल दिने मौका छ भने पनि ती पाप कर्मले के गर्छ भने उपपिलक गरिदिन्छ। के गर्छ? उपपिलक भने जान्नुभयो नि के हो? नजिकबाट सताउँछ, फल दिन दिन्न। यता पुण्य फल दिन आउँदैछ, यहाँ नजिक एउटा पापले त्यसलाई फल दिन नसक्ने बनाउँछ। धेरै फल दिनेमा थोरैमा टर्छ। किन भन्दा आफूले अहिले वर्तमानमा पनि अकुशल भइरहेको छ, तर पूर्वका कुशलहरू त फल दिने मौका पाएका कुशलहरू छन्, तर वर्तमानमा अकुशलले अकुशललाई स्वागत गरिरहेको छ। केलाई? अकुशललाई स्वागत गरिरहेको छ। यिनलाई फल दिने अकुशललाई मौका परेको छैन भने पनि कुशललाई गएर हानिरहेको छ। कुशललाई फल दिन नसक्ने गरी उपपिलक हानिरहेको छ। यदि अहिले वर्तमानमा पनि कुशल पुण्य धेरै गरिराखेको छ, पूर्वको पनि कुशलको मौका परिरहेको छ भने यसले पनि कुशललाई स्वागत गरेको छ कि छैन? उपथमक फल दिनलाई सहयोग पुर्याइरहेको हुन्छ। फल दिनलाई अहिले कुशल पुण्य धेरै गरिएको छ, तर पूर्वका अकुशलको फल दिने मौका भइरहेको छ। पूर्वका अकुशलहरूलाई फल दिने मौका भइरहेछ, तर अहिले त कुशल पुण्य धेरै गरिएको छ भने त्यो पूर्वका अकुशलहरूलाई चाहिँ फेरि अहिलेका कुशलहरू, यिनी कुशलले चाहिँ उपपिलक, यसलाई चाहिँ फल दिन नसक्ने गरेर सताइरहेको हुन्छ। ठुलो हुनेमा थोरैमा टर्छ। ठुलो हुने थियो होला यतिमा टरो भन्ने छ कि छैन? अब ठुलो हुनेमा पनि थोरैमा टर्छ। त्यसो भए अकुशल चाहिँ ठुलो हुन ठिक छ कि थोरैमा टर्न? कुशल चाहिँ त्यसो भए वर्तमान चाहिँ तपाईँ हाम्रो हातमा छ, अतीतको हाम्रो हातमा छैन, वर्तमान चाहिँ हाम्रो हातमा छ। अहिले जति भएको कुशल मात्रै गर्दै गयो भने कुशललाई हरदम स्वागत भइरहेको हुन्छ। अकुशल आए भनेदेखि अकुशललाई फल दिन नसक्नको लागि उसले सकेको चाहिँ कोसिस गर्छ रोक्नलाई, पिलको नजिकबाट सताइरहेको हुन्छ, पुरा फल दिन नसक्ने बनाइरहेको हुन्छ। त्यस कारणले फल दिन अकुशललाई फल दिने मौका नपर्नलाई र कुशललाई धेरै फल दिने मौका पर्नको लागि वर्तमान तपाईँ हाम्रो आचरण अनुसारले प्रयोग सम्पत्ति अनुसारले हुन्छ। र परिपूर्ण फल दिनलाई काल सम्पत्ति पनि जुटेको, अनि प्रयोग सम्पत्ति पनि जुटेको, उपधि सम्पत्ति पनि जुटेको, गति सम्पत्ति पनि, यिनी सम्पूर्ण सम्पत्ति जुटेको बेलामा यतिखेर कोसिस गर्ने भने निर्वाण त दूरमा त छैन होला, छ त? हुन पनि भगवानले के भन्नुहुन्छ, निर्वाण त यही शरीरकै छेउमा छ, निब्बान सेवा सन्तिके, निर्वाण नजिकैमा छ भन्नुभएको छ। निर्वाण नजिकैमा छ, नजिकैमा छ अरे। तर सम्पत्ति जुटेन र विपत्ति हुँदै गयो भने त नजिकको भने के हुन्छ? दूर हुन्छ। त्यस कारणले सबैले कोसिस गरेर चाहिँ अहिलेदेखिबाट चार अपायलाई त हिसाबै हाल्दिन भन्ने खाले बलियो सुमेरु पर्वतमा पुगेर चाहिँ पर्वतकै राजा हुँ कि भन्ने खरायो जस्तो मन पनि अब चाहिँ म जसरी मरे पनि मरेर कहाँ पुग्छु भन्ने चिन्ता चाहिँ मलाई छैन भनेर ढुक्क पर्ने खाले हुनको लागि कोसिस गर्नुहोस् भन्दै आजको देशनालाई यहीँ नै समाप्त गर्दछु।